बिपी कोइरालाका सम्बन्धमा के भन्ने, सानो देशको ठुलो मानिस भनेर मैले भन्ने गरेको छु। उहाँ चाहिँ नि राजनीति मात्रै होइन, साहित्यमा त्यस्तै दखल भएको व्यक्ति। उहाँको उपन्यासहरू एक से एक छन्। त्यस्तै चाहिँ नि उहाँ चाहिँ नि यो साइकोलोजीमा आधारित छन्। त्यस कारण चाहिँ नि र चाहिँ नि उहाँ साइकोलोजीको पनि विद्यार्थी नभए तापनि साइकोलोजीमा दखल भएको व्यक्ति हुनुहुन्थ्यो र धेरै कुराहरू चाहिँ नि उहाँका कति कुराहरू कृतिहरू आउनु बाँकी छ। उहाँका अझ खोज तलास गर्न पनि, अध्ययन गर्न पनि जरुरी छ। उहाँको विषयमा अझै चाहिँ नि खोजी नीति गर्नु जरुरी छ। उहाँका विषयमा धेरै कुरा थाहा पाउनु जरुरी पनि छ। त्यसैले यही ठाउँमा जुन ठाउँमा बिपी कोइराला जेल बस्नु भएको हो, उहाँसँगै गणेशमान सिंह, कृष्णप्रसाद भट्टराई लगायत धेरै नेताहरू पनि तपाईँहरूले नामसाम त्यहाँ हेर्नु होला, थाहा पाउनुहुनेछ। त्यस्तो ठाउँमा चाहिँ नि आज हामीले यो बिपी कोइरालाको जन्मदिवस मनाइरहेका छौँ र यो सुन्दर जन्मै गर्नुबाट उहाँले कति सफर गर्नुभएछ, कति दुःख गर्नुभएको छ लाइफमा, कति लडाइँ लड्नुभएको छ प्रजातन्त्रको लागि, त्यस पछाडि पनि लड्नुभयो भन्ने कुरा स्पष्ट हुन्छ। यसबाट पनि हामी सबैलाई एउटा चाहिँ नि कस्तो स्ट्रगल गर्नुभएको उहाँले भन्ने कुरा पनि स्पष्ट हुन्छ। यस कारणले पनि हामी सबैलाई यो सुन्दर जल जहाँ थुन्नुभएको थियो, यसबाट धेरै ठुलो प्रेरणा पनि हामीले पाउनेछौँ भन्ने विश्वास लिएको छु। यही आधारमा भोलिका दिनमा हाम्रो पार्टीलाई अझ बढी सशक्त बनाउन, अझ बढी सुदृढ गर्न, अझ बढी चाहिँ नि उहाँका जीवनका यिनै कुराहरूलाई देशभरि नै हामीले प्रचार प्रसार गरेर नेपाली कांग्रेसलाई अझ बढी चाहिँ हामीले सशक्त बनाउने काममा लाग्नुहुनेछ।
नेता बन्नलाई सामान्य कुरा होला, तर राजनेता बन्नका लागि नीति, नीतिसँगै कर्म र कर्म सँगसँगै त्याग चाहिन्छ। हाम्रो आदरणीय सभापतिले सबै नीति र कर्म गरिसक्नु भएको छ। अब देशले तपाईसँग त्यागको प्रतीक्षा गरेको छ सभापतिज्यू भनेर मैले बैठकमै पनि भनिसकेको छु। त्यसैले मैले तपाईहरूलाई गर्ने केवल आग्रह के हो यो भन्दाखेरि भने आजको मितिमा हामी एउटा ट्रान्जिसनल पिरियडमा पनि छौँ, समाजको चाहिँ एउटा नवीन समाज निर्माण गर्ने बहसको क्रममा पनि छौँ। यो बेलामा त्यो नवीन समाज भन्दै गर्दा नवीन समाजको नेतृत्व नवीन कांग्रेसले नै गर्ने हो, रूपान्तरित कांग्रेसले नै गर्ने हो, बिपीको अभिप्रेरणा लिएर बिपीको विचारको जगमा बदलिएको कांग्रेसले नै गर्ने हो। त्यो कांग्रेसले गर्नका लागि चाहिँ 111औं यो उत्सवको बिपीको जन्म जयन्तीको दिन लेखक सङ्घ काठमाडौँले आयोजना गरेको यो कार्यक्रमको दिन हामीले बिपी कोइराला लिएर अबको स्टेपहरूको सन्दर्भमा सोच्दै गर्दाखेरि परिवर्तित मानसिकताका साथ पनि हामीले सोचेर जानुपर्छ। त्यसैले त्यो 1 2 3 4 को कन्सेप्ट पनि मैले भने, मिडियाका साथीहरूलाई पनि स्पष्ट रहोस्, साथीहरूलाई पनि स्पष्ट रहोस्, पार्टीको विधानमा मात्रै अङ्कित गर्ने कुरा नभएर, पार्टीले निर्णय गरेर थन्क्याएर मात्रै हुने कुरा नभएर संविधानले नै परिभाषित गर्नुपर्ने विषय भएको हुँदा त्यसलाई संविधान संशोधनको बेलामा छलफल र निर्णय गर्ने गरी महासमितिमा मैले प्रस्ताव गरेको एक्जिट पोलिसीको कुरो हामीले त्यतातर्फ डाइभर्ट गरेका छौँ। र मैले भनेको पनि छु, नेपालको संविधानको धारा 64 को उपधारा 2 ले केवल दुई पटक मात्रै राष्ट्रपति बन्न दिन्छ। राष्ट्रपति दुई पटक बन्न दिनेलाई एक पटकमा ल्याउँ, प्रधानमन्त्री अनन्तकालसम्म बन्ने कुरोलाई दुई पटकमा ल्याउँ। कतिपयले के भन्नुभएको छ भने वर्ष वर्षमा प्रधानमन्त्री बनिने देशमा दुई पटक भन्ने बित्तिकै त एक वर्ष अनि एक वर्ष भएर बिदा, त्यो होइन, कांग्रेसको कर्तव्य होइन। अब 70 वर्षमा कोही पनि किन 5 वर्ष लगातार प्रधानमन्त्री बन्नु भएको छैन, यो बहसको कोण त यो हो नि।